ए ल ल ल ल।
र अहिले हामी भने चाहिँ कहाँनिर पो जाँदैछौँ भने सर? बाउन्न ढोका खोज्दै है।
अहिले बाउन्न ढोका हो।
बाउन्न ढोका कहाँनिर भन्यो?
आमामा, चन्द्रमान चन्द्रमान गाउँ।
के गाउँ भन्यो? चन्द्रमान, चन्द्रमान गाउँ। र हेर्दै गर्नुहोस्, हामी बाउन्न ढोका है, त्यो एउटा ऐतिहासिक एउटा धरोहर हो है हाम्रो है मिरिक भेगको। र त्यो चाहिँ हामी देखाउनेछौँ है। र हेर्दै गर्नु होला। अब हामी पुगिहालेका छौँ, तर अलिकति हामीलाई समस्या पानीको पऱ्यो, यहाँ पानी परिरहेछ र पनि हामी चाहिँ हिँडिरहेछौँ। एकदम बाहिर एकदम झरी सिक सिक लाग्दो पानी परिरहेछ। कसलाई बोलाउनु भएको सर? कसलाई बोलाउनु भएको अहिले?
ज्योतिष जिज्ञासुलाई, ज्योतिष।
जिज्ञासुलाई। हाम्रो इतिहासको उयो होइन, के भन्छ, इतिहासको बारेमा जानकार राख्ने भूगोलविद, भूगोलविद।
ए भूगोलविद, भूगोलविद। भूगोलविद खै आउँदैन थियो।
भूगोलविदलाई राखे बोलाएको अब खै।
Full screen yes and some regions may open
मुनिबाट हौ।
त्यही त चेकपोस्ट मुनि त आयौँ कि तपाईँको घरकै साइडबाट जाने हस्पिटलबाटै?
हस्पिटलको माथिबाट बाटोबाट ओह्रालो है, यहाँ यताबाट त होइन नि फेरि।
कता हो हस्पिटलको बाटो फेरि?
उयो हो, यही ओह्रालो, यही ओह्रालो।
ए यही बाटो हो तपाईँको घर।
खराब बाटो त्यो पाइप बिछाउँदैछ नि,
ए हो र?
पानीको पाइप बिछाउँदैछ नि, त्यो पानीको पानी बिछाउँदै ओह्रालै ओह्रालो ओह्रालै।
अँ। ए ओह्रालो ओह्रालो। अँ हजुर। अँ। ए होइन, एउटा त्यो भिडियो बनाउनु हौ।
होइन हौ, बाहुनलाई
त्यो हालिस् डल्लै तैँले?
म त हाल्छु त।
म पनि यो हालेर खाइदिन्छु।
प्रबल राईहरूको ए त्यो के अरे, के राई सागर राम्रो चल्छ उनीहरू है।
को साँगरो?
अघि तैँले भनेको। ए ल।
साइलेन्टमा बनाउँछ हौ त्यो वेस्टर्न ए इस्टर्न नेपाल रुलर के के भन्छ नि, तिनीहरूको है।
इस्टर्न। सानो त्यस्तो पनि चल्छ नि त बोटचोट।
दामी।
बारीमा बनाएको एउटै मात्रै घर छ नि है।
ठिक्क फेरि बाँदर पनि रहेछ हो पालेको।
हो।
नबोली बनाउँछ।
त्यो त कसले चाहिँ बनाएको होला हौ? त्यो बाजेको नातिहरूले होला है।
होला, नातिहरूको। दामी आउँदैछ।
अब चाहिँ यहाँ चापचुप चुचुक खाएर चाहिँ लाग्ने बाउन्न ढोका।
खाइ पनि।
अस्तिको मैले हालेको हेरेको छैन सर।
कति बज्यो? 12 बजेन?
बज्यो।
हाम्रो 12:30 बज्यो। र अहिले भने चाहिँ हामी है यो हाम्रो दार्जिलिङको है मिरिक ठाउँमा, मिरिक खण्ड भनौँ है, त्यहाँनिर छ। र विशेष यो थर्बु चिया बगान पर्ने। अब यो हाम्रो चाहिँ के छ भने यहाँ पुरानो धेरै समयदेखि यहाँनिर ब्रिटिसहरू पनि आएर बसेको ठाउँहरू हो होइन। र यहाँनिर ब्रिटिसकालीन है। अब यस्ता धेरै नै हाम्रो यो ठाउँमा, यो भेगमा चाहिँ यस्ता धरोहरहरू भनौँ है, ब्रिटिस कालमा बनाएका धेरैवटा यस्ता स्ट्रक्चरहरू छन् है। यहाँ त्यस्तै यहाँ नै एउटा 52 ढोका भनिन्छ, यहाँ रहेका छौँ है। र यो 52 ढोकामा चाहिँ हामी आएका छौँ। बाटो अहिले पानी परिरहेको छ एकदमै, यहाँ पानी छ है। र यहाँनिर हामी तपाईँहरूलाई यहाँ गएर देखाउनेछौँ र यदि कोही छ भनेदेखि हामी उहाँहरूसँग पनि कुराकानी गरेर यसको ऐतिहासिक जानकारी लिने कोसिस गर्नेछौँ है। हेर्दै गर्नु। कसो बाटो चाहिँ चिप्लो छ नि त हौ, सब तल पुगिसकेको छ। चिप्लो बाटो चाहिँ एकदमै चिप्लो रहेछ। यो ऐतिहासिक एउटा धरोहर हो यो पनि, 100 सालभन्दा पुरानो लगभग है। अब आज चाहिँ हामीले विशेष यो ठाउँलाई देखाउने प्रयासमा छौँ। ए
खिच्नु सकिँदैन? किन?
हजुर, खिच्नु मात्रै
किन? हो र?
होइन, पहिला त्यो हालेको थियो कि अन्त धेरै त त्यो भएर चाहिँ। ए हजुर हजुर, ए
अँ।
ए हजुर।
अनि सौरेनी सिम्बोल भएर
पहिला पहिला त हाल्थ्यो।
किन के हुन्छ है?
यो पछिपट्टि देख्नुहुँदैछ तपाईँहरूले, यो हो 100 सालभन्दा पुरानो यो हाम्रो यो जब ब्रिटिसहरू यो दार्जिलिङमा बसोबासो गर्न आएका थिए त्यस समयमा निर्मित यो एउटा 52 ढोकाको कोठी है। र तपाईँहरूलाई हामी यहाँभित्र लगेर देखाउँदैछौँ। यहाँ 52 ढोकाभित्र यो अहिलेको अवस्था कस्तो रहेछ, यहाँभित्र के रहेछ, कस्तो रहेछ भन्ने कुरालाई हामी यहाँ तपाईँहरूमाझ राख्न गइरहेका छौँ। र हेर्नु होला, अहिले मौसम एकदमै खरानी परिरहेको छ र यस्तो अवस्थामा चाहिँ हामी यो दार्जिलिङको मिरिक खण्ड अन्तर्गत चाहिँ यो थर्बु चिया बगानमा चाहिँ यो पर्छ है। र तपाईँहरू पनि यदि तपाईँहरूले पनि यस्ता ऐतिहासिक कुराहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ र तपाईँहरूलाई इच्छा लाग्छ है, तपाईँहरू यो कुरोमा रमाउन खोज्नुहुन्छ भनेदेखि यो पनि एउटा दार्जिलिङको एउटा 52 ढोका भन्ने कोठी है, जुन चाहिँ मिरिक खण्ड अन्तर्गत थर्बु चिया बगानमा पर्छ है। र यो ऐतिहासिक धरोहर हो, हामीले बचाएर राख्नुपर्छ र यो जीर्ण अवस्थामा रहे पनि यसलाई यथावत राखिएको छ है। तपाईँहरू यसलाई हामी भित्र गएर देखाउँछौँ है, हेर्नु होला है के कस्तो छ, यहाँभित्रको बनावटहरू के कस्तो रहेछ र यहाँभित्र कस्तो किसिमको कारिगरी रहेछ भन्ने कुराहरू हामी तपाईँहरूलाई देखाउन गइरहेछौँ। हेर्दै गर्नुहोस्। हजुर,
र अहिले चाहिँ हामी फिलहाल यो 52 ढोकाको यो
ठाउँ पनि एकदमै दामी सुन्दर ठाउँ पनि रहेछ है, एकदमै सुन्दर ठाउँ पनि छ, रमाइलो। अब हाम्रो पहाडी भेग हरेक ठाउँ चाहिँ यस्तो सुन्दर छ कि अब यति बेला यहाँ हेर्नुहोस्, यो विशेष बर्खा मासको समय, बर्खाको समय र यस्तोमा हामी पनि यहाँनिर आइरहेका छौँ। र यो 52 ढोका यहाँ तपाईँले देख्नुहुँदैछ, मेरो अगाडि छ। पानी परिरहेको छ अहिले एकदमै है। र यहाँ हामीले स्टाफहरूसँग पनि कुराकानी गऱ्यौँ, उहाँहरूले चाहिँ अब हाल्न दिँदैन, भिडियोहरू हाल्न दिँदैन भनेर भनिरहनु भएको छ। तर पनि हामीले यसलाई जति सक्दो कस्तो तरिकाले हुन्छ हजुरहरूमा चाहिँ ल्याउने प्रयास गर्नेछौँ है। सुन्दर छ, एकदमै सुन्दर ठाउँ छ। पानी परिरहेको छ एकदमै। यहाँ हेर्नुहोस् पारी, आम्मा कति दामी देखिरहेको छ, सुन्दर ठाउँ छ। अहिले भने हामी ठ्याक्कै यो मिरिकको यो थर्बु टी गार्डन पर्दो रहेछ होइन, थर्बु टी गार्डन, थर्बु चिया कमान पर्दो रहेछ। यहाँको एउटा धरोहर हो, इतिहास हो यो। र त्यसलाई चाहिँ हामीले यो विशेष यो 52 ढोकालाई हामीले देखाउने प्रयास गरेका छौँ है। जुन चाहिँ मेरो अगाडि छ।
अब चाहिँ हामी यहाँ भित्र जान्छौँ र भित्र गएर चाहिँ देखाउनेछौँ के के छ। 52 ढोका अथवा मतलब 52वटा यसको चाहिँ दैलो है भएको यो एउटा ब्रिटिसकालीन एउटा यो सम्पदा हो है। अब यो सम्पदालाई चाहिँ अब यो कस्तो किसिमको छ, के कस्तो अवस्थामा छ भन्ने कुरो चाहिँ यहाँ हामी भित्र पसेर हामी तपाईँहरूलाई देखाउनेछौँ। हुन त अब धेरै समय 100 सालभन्दा पुरानो लगभग भइसकेको यो ढोका छ होइन। यहाँनिर चाहिँ भित्र म पसेर देखाउँदैछु तपाईँहरूलाई अब है। भित्र हो त्यस समयको स्ट्रक्चरहरू चाहिँ अब यस्तो हुन्थ्यो। यहाँ ढुङ्गाडा पुरा टोटल ढुङ्गा छ, तपाईँहरूले देख्नुहुँदैछ ढुङ्गाडा बनेको। म चाहिँ अब एकदमै रेयर अहिलेको समयमा देखिँदैन पनि यस्तो है। योहरू आम्मामा चिम्नी होला, यो त आगो फुक्ने ठाउँ होला है चिम्नी। यस्तो चाहिँ के हो? 52 ढोका यस्तो रहेछ। यो हगेको यो छ, डरै लाग्दो रहेछ। स्ट्रक्चर त्यस समयको पुरानो इतिहास चाहिँ यस्तो छ। पहिले पहिले चाहिँ अब यो जुन चाहिँ आर्किटेक्टहरू थियो एकदमै यति अब निखारिएको आर्किटेक्टहरू थिए। जस्तो यहाँ तपाईँहरूले देख्नुहुँदैछ है, यो एउटा नमुना हो 100 सालभन्दा अगाडिको। अब 100 सालभन्दा पनि अझै अगाडि अगाडि झन् अझै निखारिएको तिख्रिएको यस्ता आर्किटेक्टहरू देख्न सकिन्छ।
गरम ठन्डामा भने साह्रै ठन्डामा त्यसलाई कन्ट्रोल गर्ने एक प्रकारले यो सबै यो रुखको काठको यहाँ हेर्नुहोस् है, यस्तो प्रकारले दैलोहरू अहिले सबै भत्किएको छ है।
पानीले त है,
भग्नावशेष मात्रै यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ।
पानीले बिजोग बनायो, पानीले के हुन्छ।
अरू खास कुरो चाहिँ हामीले देख्ने भनेको चाहिँ यो ढुङ्गाहरू त्यो समयमा काम गर्दा चाहिँ सधैँ बोक्ने काम बोकेर ल्याएर त्यहाँबाट ल्याएर हेर्नुहोस्, यो अहिलेको ढुङ्गा लगभग यो 100 वर्ष पुरानो यो अहिले पनि यस्तो 100देखि 500 वर्ष पुरानो यो ढुङ्गा होला।
इँटाहरू त
अहिले पनि त्यस्तै छ। अब यो जुन यो आगो बाल्ने जग्गा बनिएको छ हेर्नुहोस्, जस्तोको त्यस्तै छ अहिले पनि। यस्तो पक्का बनाएको छ यहाँनिर यसलाई। यहाँ हेर्नुहोस् इँटा, यहाँ माथि हेर्नुहोस् इँटा पनि थिएछ यसरी है। यहाँ चाहिँ आगो बालेर चाहिँ यो रुमलाई नै ठन्डा महिनाको समयमा चाहिँ रुमलाई नै एकदमै तातो बनाउने सिलिङ पनि रहेछ, सिलिङ पनि गरेको रहेछ।
तातो बनाउने है।
र अहिले चाहिँ यसलाई कम्पनीले यतिकै राखिएको छ, यहाँ यसलाई भत्काइएको पनि छैन। यो ऐतिहासिक धरोहर सायद भएको कारणले गर्दाखेरि पनि यिनीहरूले
ऐतिहासिक धरोहर हाम्रो यो 52 ढोका, सबै ढोका देखाउन सकिएन है, एकदम अँध्यारो छ भित्र।
चिया बगानमा काम गर्ने
तर बाहिरबाटको स्ट्रक्चर पनि एकदमै राम्रो देखिँदो रहेछ यहाँनिर, मजाको देखेको।
जग्गा छ हाम्रो पहाडमा दार्जिलिङमा, किनकि दार्जिलिङमा जब ब्रिटिसको शासन
पानीले पनि यहाँ चाहिँ एकदमै गाह्रो बनायो त। भित्रको माहौलहरू सबै तपाईँले हामीले सबै देखाइहाल्यौँ तपाईँले है। त्यहाँनिर एकदमै चिम्नीहरू आदि यो अहिलेको वर्तमान समयमा जुन किसिमले हामी हिटिङ प्रोसेसहरू एकदम कृत्रिम तरिकाले लाउँछौँ है, त्योभन्दा एकदमै उत्तम तक्निकी दाउरा बालेर कोइला बालेर गरिने चिम्नीहरू यहाँ देखेका छौँ। प्राचीन समयमा त्यस्ता हुन्थे। अब यो समय यो ठाउँहरू एकदम चिसो ठाउँहरू र चिसो ठाउँमा यस्तो किसिमको विशेष यो चाहिँ प्रविधि अथवा एउटा यो गरेर राखिन्थ्यो है। र अहिले हामी भने तपाईँहरूलाई यो थर्बु चिया बगानमा पर्ने यो एउटा ऐतिहासिक धरोहर छ 52 ढोकाको भित्रको केही भग्नावशेषहरू देखायौँ है। र बाहिरबाट पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। यो एकदमै यो छ होइन, अब 100 सालभन्दा पुरानो यो जुन भग्नावशेषहरू छ, यस्तो कुराहरूलाई चाहिँ हामीले देखाउँदै आइरहेका छौँ है।
र हेर्दै गर्नु होला तपाईँहरूलाई, हामी अन्य यस्ता ठाउँहरू छन् है हाम्रो पहाडी भेगतिर। यो दार्जिलिङ टोटली पहिले ब्रिटिसहरू आएर बसेका समयहरू, ब्रिटिसहरू 100 सालभन्दा अगाडिदेखि बस्दै आएको ठाउँहरूमा यस्ता ब्रिटिसकालीन भग्नावशेषहरू छ है। त्यसैको आज यो एउटा नमुना हामीले देख्दछौँ। हाम्रो छेउको मिरिक थर्बु चिया बगानमा पर्ने यो 52 ढोका एउटा कोठीहरू। यहाँ तल एकदम यो 52 ढोकाको यहाँ तल एउटा खोला बग्दछ, झर्ना खोल्सा रहेछ है। त्यहाँ झर्ना निकै ठुलो झर्ना पो रहेछ त्यहाँनिर, कस्तो मजाको देख्दैछ। हाम्रो प्राकृतिक सौन्दर्यले भरेको ठाउँहरू हो नि दार्जिलिङ मिरिक है, एकदमै सुन्दर छ। पानी परेर त एकदमै बर्बादै गरिसक्यो पानीले।